त जतिको माया गर्ने साथी मैले भेट्दा पनि भेट्दिनँ र कोही नै छैन पनि मलाई बुझ्ने, मलाई माया गर्ने। फ्यामिली त छन्, सबैको हुन्छ होइन, तर
अहिलेको जमानामा त अनि त्यस्तो धेरै केटी केटीमा त हुँदैन त हौ साथी।
हुन्छ नि हौ, कस्तो नहुने।
Happy birthday to you. Happy birthday to you.
Happy birthday to you. Thank you. त्यसले बाहेक मलाई कसैले पनि माया गर्दैन। त्यही हो, हो कि होइन यति भनिदिनु, खुसी लाग्यो। त्यसलाई पनि, त्यसको र मेरो एकै दिनमा हो जन्मदिन, तर मैले केही गर्न सकिनँ होइन। अब आउने जन्मदिनहरूमा गर्न सकौँ, प्लिज भनिदिनु न। म यति आतुर छु, मैले कसम यति धेरै त म कन्फ्युज त कहिले पनि भएको थिएन। म त्यति दुःख पनि पाएको मान्छे हो, मलाई माया गर्ने मान्छे छ जस्तो नै लाग्दैन।
नहुनु न हो, माया गर्ने मान्छे हुन्छ नि।
अनि यो त एकदम फेरि लास्टमा मेरो होइन रहेछ भने त अनि मलाई त लाज पनि हुन्छ नि त, मन पनि दुख्छ, लाज पनि हुन्छ।
मन दुख्छ, डराएर झुक्याउनु त भएको होइन नि।
भगवान कसम यतिखेर भएको छ, म यतिखेर सुतिसक्थेँ अथवा खाना पाकिसक्थेँ, म रोडमा उभिरहेको छु।
एउटै लोकेसन घुमेको घुमे 5 चोटि कि 6 चोटि त भइसक्यो अघि।
आफूलाई प्र्याङ्क भएको चाहिँ याद छैन, प्र्याङ्क गर्छु भन्छ बहिनी।
प्रिय साथी, happy birthday to you and happy birthday to me also. आज हामी दुवैजनाको जन्मदिन। आजको यस्तो स्पेसल दिनमा सँगै बसेर सेलिब्रेट गर्न त मन कति धेरै छ नि, तर समयको अभाव भनौँ या कामको व्यस्तता, आफ्नो मन र दिमाग भन्दा पनि काम गर्न आएपछि छुट्टी भनेको बेला नपाइँदो रहेछ। हामी एउटै देशमा भए पनि 3 वर्ष भइसक्यो भेट्न नै पाएको छैन, तर कति याद गरिरहेको छु यो मेरो मनलाई मात्र थाहा छ। टाढा भेट हुन नपाए पनि हाम्रो मित्रता भन्ने सधैँ एउटै छ र पछि पनि यस्तै हुनेछ। आशा छ कि यो दूरीलाई पार गरेर चाँडै भेट्नेछौँ र हाम्रो खुसीका पलहरू फेरि सँगै बिताउनेछौँ। Always be happy, be healthy, lots of love, Maya. Once again, happy birthday to us. Meet you soon and I love you more. यो चाहिँ रहेको छ स्पेसल लेटर है, बेस्ट फ्रेन्डले बेस्ट फ्रेन्डलाई सेन्ड गर्नुहुँदैछ। यो चाहिँ रहेको छ अल ऐन टु आबुधाबी है। हामी चाहिँ दुबईबाट फेरि जाँदैछौँ। यो स्विट लेटर चाहिँ रहेको छ एकजना लेडिज बेस्ट फ्रेन्डले आफ्नो लेडिज बेस्ट फ्रेन्डको लागि है। यो क्युट लेटरमा हजुरहरूले बुझिसक्नुभयो होला है, यहाँनिर उहाँहरूको भावना बुझिसक्नुभयो होला। सँगसँगै उहाँहरूको गाढा मित्रता सँगसँगै कस्तो कोइन्सिडेन्स भनौँ या के भनौँ, उहाँहरू दुवैजनाको बर्थडे चाहिँ सँगै रहेको रहेछ र आज चाहिँ हामी सरप्राइज गर्न जाँदैछौँ है। र त्यो दुईजना लक्की दुईजना बेस्ट फ्रेन्ड चाहिँ को हुनुहुन्छ भन्दा टक्क आज चाहिँ हामीसँग यहाँ पिक्चर पनि रहेको छ। अनि यो चाहिँ कस्टमाइज कुसन रहेको छ है, यो चाहिँ कस्टमाइज गर्नुभएको थियो। उहाँहरू दुईजना चाहिँ एकदमै लकिएस्ट है, लकिएस्ट गर्ल्स, लकिएस्ट बेस्ट फ्रेन्डहरू हुनुहुन्छ होइन। अनि उहाँहरूको लागि चाहिँ हामीले यो उहाँको अर्डर अनुसारले हामीले यो कस्टमाइज गरिएको कुसन र सँगसँगै बर्थडेमा यस्तो राम्रो फ्लावर, फ्रेस फ्लावर बुके त दिनैपर्ने हुन्छ र फ्रेस फ्लावर बुके सँगसँगै हामीसँग केक र चक्लेटहरू पनि रहेको छ। त्योभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको उहाँको भावना रहेको छ है। एकजना बेस्ट फ्रेन्डले अहिलेको यो जेनेरेसनमा पनि मित्रता भन्ने चिज होइन अझै रहेछ है भन्ने कुरा पनि जनाउँछ। र एकजना बेस्ट फ्रेन्डले त उहाँलाई यति धेरै इम्पोर्टेन्ट दिनुहुँदो रहेछ। उहाँको आजको स्पेसल दिनमा, दुईजनाकै स्पेसल दिन हो, स्पेसल बनाउन खोजिराख्नु भएको छ, तर उहाँले पनि उहाँको बेस्ट फ्रेन्ड अब कतिको के गर्नुहुन्छ त्यो चाहिँ हामी उहाँलाई भेटेर भन्ने नै छौँ र उहाँको रियाक्सन कस्तो आउनेछ त्यो चाहिँ हजुरहरूले एकछिन वेट गर्नुपर्ने हुन्छ।
मलाई चाहिँ कस्तो लागिरहेको छ भने मनमा खुल्दुली, अब दुईजनाको बर्थडे होइन, अब एकजना बेस्ट फ्रेन्डले बेस्टीले चाहिँ उहाँलाई सरप्राइज गर्नुलाई यति धेरै गर्नुभयो होइन। अब जब उहाँले त्यो सरप्राइज पाउनुहुन्छ र उहाँको साथीले यस्तो गर्नुभयो होइन, उहाँलाई कस्तो हुन्छ होला होइन, उहाँले के गरिराख्नु भएको छ होला, त्यो चिज चाहिँ मलाई उहाँको रियाक्सनहरू त्यो चिजहरू हेर्न चाहिँ एकदम म आतुर छु, एक्साइटेड छु होइन, कस्तो हुन्छ होला है।
एकदम एक्साइटेड छु, म एक्साइटेड छु। अनि यो चाहिँ कस्तो भएको छ भने फेरि यस्तो उहाँले अस्तिदेखि हामीसँग कोअर्डिनेट गरिराख्नु भएको थियो, तर आजकै दिन चाहिँ झन् उहाँ बिजी हुनुभएर होइन लास्ट आवरमा आएर उहाँले फाइनल गरेर कन्फर्म गरेर हामी उहाँको लोकेसनमा जाँदैछौँ। अनि उहाँ यति धेरै बिजी हुनुहुन्छ अनि काममा गइराख्नु भएको छ कि आफ्नो बर्थडे छ, तर पनि अब साथीको लागि चाहिँ एरेन्जमेन्ट गरिदिएर ओरेर हामीलाई यहाँबाट यो पठाएर अनि उहाँ चाहिँ आफ्नो ड्युटीमा व्यस्त हुनुहुन्छ। अब विदेश भनेको विदेशै हो होइन। उहाँ चाहिँ यस्तो धेरै लकिएस्ट बेस्ट फ्रेन्ड पाउनु भएको छ। अनि
यति धेरै बिजी उहाँ, आमा, तै पनि उहाँले यस्तो टाइम म्यानेज गरेर होइन लास्ट आवरसम्म पनि कस्तो के।
होइन,
अनि म त
बाई the way उहाँ हाम्रो कनेक्टिङ हटको टिकटकको धेरै अगाडिदेखिको फलोवर्समा पनि पर्नुहुन्छ अरे होइन। उहाँले हाम्रो प्रायः जसोको प्रत्येक भिडियोहरू पनि हेरिराख्नुहुन्छ अरे।
ए हो
सो एकदमै धेरै एक्साइटेड हुनुहुन्छ उहाँ होइन। अनि राम्रो गरिदिनुहोस् है। अनि हाम्रो पनि भिडियो आउनेछ हजुरहरूको पेजमा यस्तो यस्तो भनेर। अनि एकदमै धेरै एक्साइटेड अनि खुसी हुनुहुन्छ। Let's see हेरौँ, उहाँ त राम्रै परिहाल्नु भयो। अब उहाँको जुन रिसिभर हुनुहुन्छ उहाँ बेस्ट फ्रेन्ड चाहिँ अब कस्तो हुनुहुन्छ अनि उहाँले कस्तो रियाक्ट गर्नुहुन्छ त। आफू बिजी भए भए पनि साथीले यति धेरै होइन इम्पोर्टेन्ट दिएर स्पेसल दिनलाई अझ स्पेसल बनाइदिँदा, आफ्नै स्पेसल दिन हो तर पनि आफ्नो दिनलाई बिर्सेर उहाँले आफ्नो साथीको लागि इम्पोर्टेन्ट दिइराख्नु भएको छ। Let's see हेरौँ उहाँको रियाक्सन कस्तो हुनेवाला छ। मलाई चाहिँ लाग्दैछ पक्कै पनि आँसु झर्नेवाला छ।
हो र, let's see है त।
Let's see है त, बाई।
हामी लोकेसनमा आइसक्यौँ। सबिया कस्तो दामी रेसिडेन्सियल एरिया, कस्तो मजाको है। कस्तो हेर्दाखेरि चाहिँ कस्तो क्या टक्क यहाँ बस्न पाए पनि हुने होइन।
अनि हाम्रो गाडी यहाँ छ है, टक्कसँगले बा क्या खतरा देखेको भ्यू। हामी यस्तो लोकेसन चाहिँ यस्तो दामी लोकेसनमा आएको छौँ, तर के गर्नु यो सबै सेम भिल्ला हुन्छ यहाँनिर है। त्यो भएको कारणले गर्दाखेरि हामीले छुट्याउन सकेनौँ। उहाँ पनि निस्किनु भने कुन गल्लीमा हराउँछु होला म, त्यही भएर भनेको पनि हुनुहुन्छ। उहाँलाई भेटाउनु मुस्किल भइसक्यो। हामी यहाँ आधी घन्टाभन्दा बढी भइसक्यो बसेको। यस्तो हुन्छ है, यहाँ आइसकेर पनि मान्छे खोज्न गाह्रो हुन्छ। सबैको फोन बिग्रियो कि लोकेसन गलत देखाएको कि के हो राकेश सर? मान्छे त भेटिन्छ नि।
अनि घुमाइराख्नु भएको छ हो सिस्टर?
त्यस्तो त मलाई गर्नै आउँदैन। म त्यति सोझो छु कि मलाई यहाँ बाहिर निस्केर कुन गल्लीबाट कहाँ पुग्छ भनेर रोडमा निस्किन त आउँदैन भाइ।
नयाँ
लु तपाईँको त्यो फोटो भिडियो पठाउनुहोस् त, तपाईँको छेउछाउको होइन।
डराउनु त भएको होइन नि दिदी तपाईँले यस्तो फ्रड यताउति भनेर
अनि यहाँ मैले तपाईँको अर्को नम्बरमा छ नि त्यो आमाहरूको ऊ भएको फोटो भएकोमा तल एउटा लोकेसन पठाउँछु, ट्याक्सीले चाहिँ हामीलाई त्यही लोकेसनले ल्याइदिनुहुन्छ होइन, त्यही हाम्रै बिल्लामा ल्याइदिनुहुन्छ।
अगाडि आएको
अनि हामीलाई चाहिँ अब कम्पनीले गाडी लिन आउँछ अनि हामीलाई थाहा नै हुँदैन क्या बाटो चाहिँ।
ए त्यो जुन लास्टमा पठाउनु भएको छ त्यसमा चाहिँ ट्याक्सीले ल्याइदिन्छ।
हजुर यो तपाईँलाई मैले लास्टमा पठाएको छु नि, यो चाहिँ हेर तेरो मोबाइलबाट करेक्ट लोकेसन नगएको हुनसक्छ भनेर चाहिँ फेरि मैले तपाईँलाई त्यो लास्टको लोकेसन फरवर्ड गरिदिएको छु कि।
त्यो चाहिँ अलिक उता छ, जान
त्यो हेर,
त्यो त अलिक उता छ त यताबाट त।
मैले भिडियो पनि बनाएको छु, म तपाईँलाई भिडियो पनि।
ल ल ल पठाइदिनुहोस् त।
डराएर झुक्याउनु त भएको होइन नि।
भगवान् कसम यतिखेर भएको छ, म यतिखेर सुतिसक्थेँ अथवा खाना पाकिसक्थेँ, म रोडमा उभिरहेको छु।
के छ
ल ल ल हुन्छ दिदी, हस् हस्।
ल ल ल हामी हेर्छौँ ल।
हुन्छ है, मैले लोकेसन भिडियो पठाएँ।
ल ल ल ल ल ल ल हुन्छ। यस्तो सोझो मान्छेहरू हुन्छ।
हामी यही राउन्ड कतिचोटि घुमिसक्यौँ दाजु?
खै अब कति भएन मैले त
हामीले लाइभ लोकेसन सुद्धा मागिसक्यौँ होइन। अब यस्तो राम्रो लोकेसन चाहिँ यस्तो राम्रो छ कि यो सेम भिल्लाहरू छ, कहाँ हो के हो है। उहाँ पनि रोड बाहिरै हुनुहुन्छ अरे।
यही
अब हामीले पत्ता लगाउनै सकेको छैनौँ। त्यही लोकेसन हो,
यही एरिया
होइन,
होइन, यस्तै रहेछ। हेर त मजाले सबै यस्तै छ है।
यस्तो सबै यस्तै एउटा यस्तै
सेम भिल्ला छ सबै। अब यस्तो हुन्छ नि गाह्रो, उहाँ पनि नयाँ हुनुहुँदो रहेछ, कम्पनीको एकोमोडेसन रहेछ, गाडीले ल्याइदिन्छ ओर्छ। त्यसैले प्लिज सरप्राइज आउन पनि सक्छ। वरिपरिको यसो बाटोहरू पनि हेर्दै गर्नु होला है प्रिय मित्रजनहरू। गाह्रो भयो।
अनि
ल लास्ट है, अब गाडी हुन्थ्यो लास्ट अप्सन। अब यही, अब हामीले क्लाइन्टलाई भेट्यौँ भने भेट्यौँ, भेटेन भने अब हामी के गर्छौँ त्यति बेलै थाहा हुन्छ। राकेश सरलाई यस्तो टाउको दुखिसक्यो, दिमाग ह्याङ भइसक्यो राकेश सर,
टाउको दुखेको।
टाउको दुखिसक्यो। मलाई पनि टाउको दुखिसक्यो। हामी यही यस्तो रिङ्गटै चलिसक्यो कि एउटै लोकेसन घुमेको घुमे 5चोटि कि 6चोटि त भइसक्यो। अघि हामी अर्को लोकेसनमा गयौँ, त्यस पछाडि फेरि यो लोकेसनमा आयौँ अनि यही लोकेसन दिनुहुन्छ। 5-6चोटि हामी घुमेको घुमै भइसक्यौँ। सो अब दिमाग ह्याङ भइसक्यो। अब चाहिँ हामी जाँदैछौँ लास्ट एकचोटि ट्राई गर्नलाई है। दुबईबाट आबुधाबी आएको, तर यही हुनलाई हो कि यसको बदला त प्र्याङ्क गर्छु म, अब यस्तो खतरा प्र्याङ्क गर्नु दुरु दुरु रुवाइ नै दिनु पर्यो भन्नु नमिल्ने। हेरौँ है त सिचुएसन के हुन्छ।
आफूलाई प्र्याङ्क भएको चाहिँ याद छैन, प्र्याङ्क गर्छु भन्छ बहिनी।
सिचुएसन चाहिँ नि हाँस उठ्यो फेरि हो।
प्र्याङ्क भयो यार, आज खतरा प्र्याङ्क भयो हामीलाई।
हामीले अलरेडी अगाडिदेखि नै प्र्याङ्क गर्ने भनेर
उहाँले जान जानी चाहिँ होइन, जस हाम्रो उहाँले चाहिँ क्लाइन्टले जान जानी चाहिँ गर्नुभयो होइन, तर प्र्याङ्कको प्र्याङ्क भइसक्यो 3-4 चोटि भइसक्यो।
हाम्रै प्र्याङ्क भयो।
दुबई पुग्नु छ सरकार, यस्तो नगरौँ न, कति बेला हुनु।
ल ल ल अब हेरौँ है त अब के हुन्छ।
ल सही एरिया जस्तो लाग्यो यो चाहिँ। अघि उहाँले जुन भिडियो पठाउनु भयो नि, अब चाहिँ मेल खायो।
अब चाहिँ
अब चाहिँ ल प्र्याङ्क गर तिमी, सब रिस उतार त।
ए उयो दिदी होला,
खोइ
फोन गर्न, फोन आएन, फोन आएन।
कुन दिदी? तपाईँकोबाट फोन गर्नु न।
खोइ मेरो फोन उता छ
भगवान् कसम भनेर बिचरा दिदी घुमे घुमे हुनुहुन्छ जस्तो छ।
होइन, कुकुरले त आउनु भएन होला, कल गर्नुलाई त फोन हुनु।
कल गर्नु। ए ल ल फेरि प्र्याङ्क हानेको रहेछ।
फेरि भाइले फेरि त्यही माथि प्र्याङ्क।
अब चाहिँ हामी उहाँको लोकेसनमा आइपुग्यौँ।
त्यो भिडियो गरेको त्यो खालको त्यहाँ थियो क्या।
अरे यार, म त यति बेला दुबई हुन्छु भनेर सोचिरहेको थिएँ।
अब चाहिँ आइपुग्यौँ जस्तो सोचिरहेको थियौँ।
यति बेला हामी फर्केर दुबई हुन्छौँ भनेर सोचिरहेको थियौँ होइन, तर एउटा हुन्छ नि round and round and round and round, जिलेबीवाला round and round and round and round भयो यार। हामीलाई प्र्याङ्क अब अरूले त गर्नु, अब हामी गर्छौँ नि त उल्टै, अब हामीलाई त पाप निस्क्यो होला प्र्याङ्क, उपरवाला ने कर दिया प्र्याङ्क।
अब चाहिँ फाइनली हामी उहाँको लोकेसनमा आइपुग्यौँ जस्तो छौँ।
आयो आयो जस्तो लाग्छ। उहाँले दिनुभयो फिक्सहरू हो।
बिल्डिङहरू हेर्दा छेउ हो उभिनु भएको छ।
फोन खै फोन गरौँ,
अघि नै मलाई डाउट त लागेको थियो, अघि हामी 248 कुन भिल्लामा थियौँ। अब चाहिँ आइपुग्यौँ दाजु, भिल्ला 3। ऊ भिल्ला नम्बर 3 अरे। अब चाहिँ ल हेरौँ है त के हुनेवाला छ अब।
यो दिनुपर्छ। अब
यो अनि कारको कोइन्सिडेन्स चाहिँ कस्तो त फेरि, सेतो कार आयो भन्दा सबै अँ अँ भनेर फेरि ट्याक्कै गाडी कुदिरहेको ठाउँमा।
अनि त्यहाँको लोकेसन चाहिँ
कसरी त्यो त्यहाँको लोकेसन चाहिँ आइपुगेको कि भन्दै भन्थ्यो, मेरो मोबाइलबाट चाहिँ पठायो भने त्यस्तै हुन्छ, लोकेसन किन पठाउनु त।
उहाँको त्यो उयो छैन होइन, त्यो उयो
हजुर
अब चाहिँ बल्ल तपाईँकोमा आइपुग्यो जस्तो लाग्यो, तपाईँको भिडियो र तपाईँको अन्तिम लोकेसनले चाहिँ बल्ल ठिक गरे जस्तो लाग्यो। भिला नम्बर 3 होइन त?
हजुर, म पनि यहाँ निस्किँदैछु, एउटा बहिनी पनि ठिक्क नेपाल जानलाई भनेर।
ल ल हामी दिदीले यति दुःख दिनुभयो कि दिदीलाई पनि हामी त्यता त्यतै पठाइदियौँ आज।
अब नेपाल ल, हामी बाहिर कालो कारमा छौँ है।
यता राखौँ उता राखौँ,
यता हो पछाडि।
ए अगाडि
ए देख्यौँ ल तपाईँलाई, लु कार देख्नुभयो, नमस्कार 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 गरेको, बाहिरबाट दुई हात जोडेर नमस्कार गरिदिनु।
अलिकति राख्छु ल।
मैले झुटो बोलेको रहेछु त।
नमस्कार दिदी।
नमस्ते।
नमस्कार। तपाईँले झुटो बोल्नु भएको त, तपाईँले झुटो त्यही त,
कहाँ होइन नि, मेरो त्यो मोबाइलले चाहिँ लोकेसन नजाँदो रहेछ के।
ल निस्कि।
तपाईँले झुटो बोल्नु भएन, तपाईँको मोबाइलले चाहिँ यस्तो झुटो बोल्यो नि आज।
अनि पछि त्यो
ल नमस्ते दिदी।
नमस्ते साँच्ची भन्नु न, मेरै कुरियर हो र?
ल अब एकछिन अब कुरा गरौँ कि नेपाल जान आँट्नु भएर तपाईँ आफै लगेसकेछ।
होइन होइन,
त्यहाँ छुट्यो त्यहाँनिर।
ए पार्किङ गरौँ अरे हो दिदी, के अरे
तपाईँले चाहिँ झुटो बोल्नु भएको होइन, तपाईँको त्यो मोबाइललाई नि झुटो नबोल्नु भन्नु नि त नि।
मोबाइल हेर्नु त मैले कतिचोटि लोकेसन पठाएँ।
तपाईँलाई थाहा रहेछ यो मोबाइलले चाहिँ झुटो बोल्छ भनेपछि अनिखेर झुटो नबोल्ने मोबाइलबाट पठाउनु पर्दैन।
होइन, मलाई थाहा थिएन, कसम थाहा थिएन।
यति बेला त हामी दुबईमा हुन्थ्यौँ, तपाईँले घुमाएको घुमाएकै घुमाएको घुमाएकै तपाईँको दिमाग होइन
सेलरोटी कतिवटा पाक्यो।
यो चाहिँ मलाई चाहिँ एकदम डर पनि लागिरहेछ क्या।
उता रोड पारी उता कता
अनि मेरो लागि त कुरियर त कहिल्यै जिन्दगी थाहा नभएको कुरा हो।
ए डर लाग्यो भनेर चाहिँ नि हामीलाई घुमाएको घुमाइ गरिदिनु भयो। सुरुमा पठाउनु भएको लोकेसन पुग्यो अर्कै उता लुलु एक्सचेन्ज कतातिर पहिलोचोटि त्यो भयो, दोस्रोचोटि पठाउनु भयो उता पारीतिर यस्तै यस्तो त्यहाँनिर ए गर्दा गर्दा त्यसपछि अनि हाइवे गर्दा गर्दा लास्टमा पठाउनु भएकोले चाहिँ सही भयो।
होइन, यही रुम बिल्लाभित्र बसेर पठाएको हो। हजुर, ऊ यहाँबाट उभिएर पठाएको होइन त मैले।
कसले पठाउनु भयो तपाईँलाई?
अबदेखि चाहिँ यसै यस्तो तपाईँको यो फोनबाट लोकेसन नपठाउनु दिदी होइन।
तिमी गर, म आज क्यामेराम्यान।
नै यो भिडियो चाहिँ किन?
भिडियो चाहिँ नमस्ते दिदीलाई,
अब तपाईँले हामीलाई यत्रो घुमाउनु हो।
नमस्ते, मेरो नाम कान्छी।
हजुरको नाम कान्छी भनेपछि म चाहिँ जेठी भयो।
भन्नु न।
भिडियो चाहिँ तपाईँको पार्सल आएको छ, अनि जस्तै सेन्ड गर्नुभयो उहाँलाई पठाउनको लागि यसो प्रमाण चाहियो नि त, तपाईँलाई नै दिएँ भनेर।
हजुर हजुर,
अब फेरि ए तपाईँले त कान्छीलाई भनेको माइलीलाई जेठीलाई पुर्याइदिनु भएछ भन्यो भने त तनाव।
होइन भन्नु न क्या प्लिज, मलाई त ढुकढुक भएछ।
तपाईँले चाहिँ भन्नु हामीलाई कसले पठाउनु भयो होला?
यत्रो दुःख दिनुहुन्छ, अब कसले पठाउनु होला त? ल तपाईँलाई चाहिँ के लागिरहेको छ सोच्नु त, तपाईँ भन्नु त हामीलाई।
मेरो त साँच्चीकै भन्नु न, मलाई नै आएको र।
अब नाम त मिल्यो नि तपाईँको,
मेरो फेसबुकमा नाम चाहिँ सजिता छ होइन, लामा छ।
सजिता लामा, त्यही हो नि नाम, नम्बर पनि यही हो।
हजुर हजुर
आबुधाबी भन्नुभयो, आबुधाबी सबै घुमाउनु भयो।
हजुर। आबुधाबी चाहिँ भर्खर हामी यहाँ सरेको चाहिँ कति भयो भने 1.5-2 महिना भयो।
नाम नम्बर लोकेसन त सबै मिल्यो नि त।
नम्बर पनि मिल्यो, तर नाम चाहिँ सजिता छ। मेरो ओरिजिनल उसमा चाहिँ पासपोर्टमा चाहिँ कान्छी छ। त्यो नभने भएर चाहिँ मेरो कुरियर होइन कि जस्तो लाग्यो।
नाम पनि मिल्यो मिल्यो।
नाम पनि मिल्यो। के लागिरहेको छ त तपाईँलाई? कसले पठायो होला कि के सामान आयो होला भन्ने लागिरहेको छ?
मलाई त त्यो मलाई त थाहा छैन।
अब जे पनि हुनसक्छ, यसो गेस गर्नु न एकचोटि, यसो गेस गर्नु न।
गेस गर्नुहोस्, कसले त पक्का पठाउनु भयो।
मलाई चाहिँ मेरो एउटा बेस्ट फ्रेन्ड छ उसमा अल्यानमा, चिजा, मलाई माया गर्ने नै त्यही छ, त्यसले हो कि जस्तो लाग्छ।
Best friend.
Best friend चिजा
तपाईँलाई हामी तिनवटा अप्सन दिन्छौँ।
अरू कोही अब दिदीबहिनी कोही हुन नि सक्छ नि त।
दिदी मेरो मभन्दा लाटी हो, साँच्चीकै मभन्दा लाटी हो। मलाई दिदीलाई यस्तो गर्न नै आउँदैन सरप्राइज।
ए भाइ,
तपाईँले आफूले आफूलाई त्यति लाटी सम्झिनुहुन्छ
यहाँ
होइन, म त लाटी नै
सोची?
उहाँको कुरो सुन्नु न।
छु, मतलब पढे लेखेको छुइनँ, अब लाटी त भन्नु पर्यो।
यहाँ
त्यस्तो नभन्नु दिदी, कहाँ यस्तो कमाउने ठाउँमा आइपुग्नु भएको छ, त्यस्तो भन्नु हुँदैन नि।
हो। अनि यहाँबाट नेपालमा यसै गरेर भिडियो बनाएर पठाएको चाहिँ मलाई थाहा थियो, तर नेपालबाट आयो कुरियर यहाँ यहीँ साथीहरूले पठाए। साथी भनेको मेरो त्यही अनलाइनको साथी हो चिजा। अब उसले होइन भने चाहिँ म त्यो गेस पनि गर्न सक्दिनँ।
भनेपछि तिनवटा अप्सन
तपाईँलाई तिनवटा अप्सन दिन्छौँ हामी।
हजुर
दिन्छ ल। वान अप्सन
एउटा हजुरको के नाम भन्नुभयो, हजुरको को भन्नुभयो?
के अरे साथी बेस्ट फ्रेन्ड चिजा, वान
चिजा
चिजा भने चाहिँ को तपाईँको
मेरो बेस्ट फ्रेन्ड भनौँ, जेठानी पनि हो अनि बेस्ट फ्रेन्ड पनि।
बेस्ट फ्रेन्ड ए बेस्ट फ्रेन्ड नै हो नि।
हजुर, यस जेठानी भन्दा पनि साथी मेरो, दिदी बहिनी जे भने पनि सबै कुराहरू।
ए ल साथी दिदीबहिनी ज्यादा। ल उहाँ एक नम्बरमा, दुई नम्बरमा
एक दुई नम्बरमा त खासै माया गर्ने कोही छैन जस्तो लाग्छ। मतलब
अब हस्बेन्ड, दाजुभाइ, दिदीबहिनी अथवा फ्यामिली मेम्बर्सहरू केही पनि हुनसक्छ नि त।
अरू त कसलाई गेस गर्नु र, भान्जा होला कि? भान्जा त होइन होला।
भान्जा भन्नु न तपाईँले,
नाम?
अमित
हामी भान्जा
कहाँ हुनुहुन्छ?
नेपालमा। यो कुरियर चाहिँ आएको चाहिँ कहाँबाट भन्न मिल्छ?
अब कहीँ थाहा छैन दिदी हामीलाई, हामी अल ओभर वर्ल्डको हामी डेलिभरी अर्डर लिन्छौँ, जहाँको पनि हुनसक्छ।
हजुर प्लिज भनिदिनु न, मलाई त कस्तो।
अब तेस्रो अप्सन ल भन्नुहोस्।
तेस्रो अप्सन भान्जा बेस्ट फ्रेन्ड।
अनि नै मलाई त्यस्तो अहिलेसम्म मलाई त्यो गिफ्ट कसैले नदिएको भएर होला, मलाई गेसको पनि थाहा भएन।
यत्रो घुमाउनु भयो दिदी घरिघरि त मलाई त यस्तो लाग्यो कि तपाईँले अब यहाँनिर फ्रडहरू हुन्छ नि त, स्क्यामरहरू हुन्छ बा, तपाईँले त हामीलाई विश्वास नगरेर।
होइन, म त्यस्तो तपाईँले सुरुमा फोन गर्नुभयो नि, तपाईँको बोली चाहिँ मलाई कस्तो लाग्यो भने सोझो होइन।
अँ अँ
अनि मैले सोधेँ साथीहरूलाई, मलाई आज अचानक यस्तोरी मलाई कुरियर आएछ भन्यो। अनि मैले भने अनि दिदी स्क्याम होला भनेर पनि भन्यो केटीहरूले होइन।
अँ अँ अँ
अनि मैले सोचेँ होइन मलाई आजसम्म नभएको कुरा, अनि कतै लिङ्क सिङ्क पठायो भने चाहिँ क्लिक नगर्नु नि भनेर पनि केटीहरूले सिकायो। म लुलुमा काम गर्छु नि त।
अँ अँ
अनि त्यसपछि मैले चाहिँ सोचेँ अब होइन होला त्यस्तो त, मलाई कस्तो राम्ररीसँग बोल्नु भएको छ, सजिता लामा कसरी भन्नु त नत्र पनि भने मैले। अनि त्यसो भए त फेसबुकमा मेरो सजिता लामा भनेर चाहिँ अब माइतीतिर चाहिँ मलाई कान्छी नै भनेर चिनिने हो, घरतिरबाट पठाएको नै हुनुपर्छ।
अँ
उहाँको बोली तपाईँलाई एकदम सोझो जस्तो लाग्यो, सोझो मान्छे जस्तो लाग्यो।
हजुर
सोझै सोझै जस्तो लाग्यो हजुरलाई?
तपाईँको बोली मतलब विश्वास लाग्दो बोली थियो, मतलब सोझो भनेर देखिनँ नि त।
ए म त बा के अरे विश्वास नलागेर पो तपाईँले चाहिँ गेटभित्र बसेर हामीलाई त्यहाँ घुमाएको घुमाइ गर्नुभयो कि भन्ने सोचेर हामी त
होइन नि, म त झन् आएकोदेखि होइन त तरकारी बनाउँथेँ अरू बेला। आज चाहिँ मैले फेरि एकचोटि त लाग्यो, मैले पनि दुःख दिएँ तपाईँहरूलाई होइन, मोबाइल पो अफ गरेर सुत्दिउँ कि क्या हो। साँच्चीकै त्यस्तो पनि आयो, तपाईँहरूलाई कति दुःख दिएँ नि त मैले
तपाईँले पनि सोचिराख्नु भएको थियो होला यो लास्ट अप्सन भनेर।
है। मैले त्यही सोचेँ तपाईँहरूलाई पनि अब म म्यासेज गर्छु फर्किनु, मलाई भेट्नु भएन अब भन्छु भन्यो।
हामीले पनि सोचेको यो लास्ट हो, भेट्यौँ भने भेट्यौँ, अब चाहिँ न त फर्किनै पर्ला भन्ने सोचेको।
हजुर
ल भेटेर खुसी लाग्यो दिदीलाई होइन।
धेरै धेरै तपाईँलाई पनि
ल अनि के अरे ए अर्को कुरा चाहिँ मभन्दा सोझी त झन् उहाँ हुनुहुँदो रहेछ क्या।
ओहो,
विश्वास चाहिँ तपाईँको बोली सुन्दाखेरि चाहिँ मलाई विश्वास चाहिँ थियो कि
उहाँ धेरै सोचे,
ल अब के सामान होला भन्ने त छैन है,
धेरै सोची, तर यति पनि धेरै सोची नहुने कि लोकेसन पनि उल्टो।
त्यस्तो चाहिँ मलाई पनि सिकाइदिनु न, मैले पनि पठाउन मिल्छ।
के सामान आएको सुरुमा चाहिँ हेर्नु न, अनि त्यसपछि कुरा गरौँ ल। सुन्नु न दिदी,
ल ल,
हजुर
अनि अर्को कुरा चाहिँ के भने नि, अबदेखि ड्युटी जाँदा यसो दायाँ बायाँ हेर,
म दायाँ बायाँ हेर्छु, थाहा नै पाउँदिनँ।
हेर्नु ल, यहाँनिर
कतिचोटि हेर्छु यही बाटो जाने हामी यताबाट।
भिडियोमा पछि उहाँ त म जस्तै हुनुहुँदो रहेछ भनेर धेरै हुन्छ होला कमेन्ट।
सामान हेर्नु ल। दाजु सामान दिनु होला है।
फेरि अनि लास्टमा त्यो सामान चाहिँ मेरो होइन रहेछ भने
हो
सामान एकछिन हेरेर
फिर्ता लान्छौँ नि।
खोइ अलिक पर जानु, खोइ दाजुले ल्याइदिनुहुन्छ यहाँ सामान।
बहिनीले
मैले उचाल्न सक्दिनँ दाजु, भारी छ। साथी साथी ल्याउनु भएन नि
यस्तो सामान त क्या होला त,
ट्रली छ भने ट्रली पनि
भित्र।
ट्रली त छैन। साँच्चीकै कि जोक गर्नुभएको?
साँच्ची के हौ, अलिक भारी नै छ क्या। भित्र जान म मिल्छ, नत्र म पुऱ्याइदिन सघाइदिन्छु एकछिनमा।
यस्तो बोके सुके त म
होइन त दाजु, अर्को पो छ।
होइन, बोक्नु ल्याउन दिदीबहिनी ल्याउनु बेला लागेको।
होइन,
हो र, हो राकेश सर, यही हो।
अरू सामान
ल दिदीलाई
म त कस्तो मोटो ढुक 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 भयो क्या। भन्नु न क्या पहिला, नाम चाहिँ भन्न मिल्दैन, अनि मेरो होइन रहेछ भने त
तपाईँले गेस गर्नुहुने, नदिउँ कि क्या हो?
नै क्या भन्नु न क्या प्लिज।
त्योभन्दा अगाडि नलिनु हुने। त्यो त तपाईँले गेस गर्नुपर्छ।
नै नाम भन्नु,
अनि लास्टमा अब हो कि होइन तपाईँलाई सामान हेर्दै थाहा
मैले त गेस गर्नै सक्दिनँ मलाई, किनभने मलाई भने त म त्यति दुःख पनि पाएको मान्छे हो, मलाई माया गर्ने मान्छे छ जस्तो नै लाग्दैन।
हुनसक्छ,
त्यो नहुनु न हौ, माया गर्ने मान्छे हुन्छ नि।
नै साँच्चीकै नै। अनि यो त एकदम फेरि लास्टमा मेरो होइन रहेछ भने त अनि मलाई त लाज पनि हुन्छ नि त, मन पनि दुख्छ, लाज पनि हुन्छ।
मन दुख्छ दाजु। त्यसो भए त्यो अर्को खानु मिल्ने ओर्ने त्यो ठुलो चिज चाहिँ दिनु त यसो
तपाईँलाई त्यस्तो लाग्छ नि, तपाईँलाई पनि माया गर्ने साथ दिने मान्छेहरू हुन्छन् नि।
हुन्छ नि, तपाईँलाई थाहा नहुन। ल अर्को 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 चाहिँ तपाईँले लिनुहुन्छ, तपाईँको लागि युजफुल पनि छ। अनि त्यो सामान सुरुमा लिइदिनु। ऊ चामल पनि छ।
चामल त
खोइ त्यो चामल खोइ बासमती राइस हो दाजु, बासमती राइस एकदम राम्रो क्वालिटीको। यो चाहिँ तपाईँले खान नि मिल्छ।
नै भन्नु न क्या, यो
यो सुरुमा लिनु नि त, यो त खानु पनि हुन्छ होला नि त।
खान्छु, सकेको पनि थियो चामल।
खानुहुन्छ नि। ल यो यता कता अहिले च्यातेको पनि हुनसक्छ, फेरि यहाँनिर यसरी मजाले गर्नु। ल अब भन्नु त, लु चामल गिफ्ट पनि कसले गर्छ होला त? को जिस्किन खोज्यो होला त?
सानो दिदी
सानो दिदी। चामल तर तपाईँलाई युजफुल हुन्छ नि,
हुन्छ।
छक्क पर्नु होइन चामल गिफ्ट पाए त।
अँ
तपाईँलाई खुसी चाहिँ हुनुपर्छ, लिइ पो हाल्नु।
होइन, खुसी पनि छु, चामल त होइन इम्पोर्टेन्ट सबैलाई चाहिने।
एउटा कुरा भन्नु ल, तपाईँलाई एकदम सिरियसली भन्नु होइन, तपाईँले चामल दिँदा चाहिँ लिनुभयो, फुल दिँदा चाहिँ तपाईँ लिनु मान्नु भने डराउनु भयो।
मैले तपाईँले हजुर
मलाई माया गर्ने मान्छे कोही पनि छैन।
साँच्चीकै नै म यो कुरा चाहिँ म छातीमै हात राखेर भन्छु, त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
अनि यस्तो त तपाईँलाई त्यो लागेको हुनसक्छ होइन, तर अब तपाईँलाई थाहा नभइकन कसैले त्यो सबै कुरा हामी व्यक्त गर्नै पर्छ भन्ने छैन नि त, मनभित्र हुन्छ नि त त्यो मायाहरू भनेको त। कसैले तपाईँलाई यति धेरै माया पनि त गर्नु सक्नुहुन्छ नि त।
एकछिन पढाउनु त, म जानु पऱ्यो होला।
चिजा।
उहाँदेखि बाहेक अरू कोही अप्सनै छैन।
तपाईँलाई भारी भयो होला खै, म तपाईँलाई
ल क्या बिस्तारै स्लो मोसनमा राखिदिनुहुन्छ हौ।
सबभन्दा अगाडि यो एकदम खुसी भएर हेर्नुहोस्, यो हजुरको लागि हो, नडराइकन।
ए
तपाईँलाई पनि माया गर्ने मान्छे, तपाईँलाई पनि केयर गर्ने मान्छे छ है।
हजुर तपाईँहरूलाई चाहिँ धन्यवाद। तर दिएको कसले हो होइन मलाई थाहा छैन।
मेन भनेको जसले दिनुभयो उहाँ,
तपाईँहरू नभनी जानुहुन्छ अब मलाई,
फेरि उहाँको नाम भने त रुनुहुन्छ होला, यस्तो माया गर्दो रहेछ भनेर।
प्लिज भनिदिनु न। म यति आतुर छु, मैले कसम यति धेरै त म कन्फ्युज त कहिले पनि भएको थिएन।
नरुने भए मात्रै भन्छु है।
एकछिनमा लास्टमा भनौँ ल, तर
हामी
नै त्यस्तो नभन्नु न प्लिज क्या, मलाई पहिला भन्नु नि मात्रै सामान लिन मन लाग्छ नि त।
सामानहरू अरू अरू दिएपछि
होइन, हजुरलाई सामान दिँदै
दिदी अझै तपाईँलाई याद हुँदै हुँदै जान्छ होला नि त सानो सानो चिज।
अर्को सामान पनि तपाईँलाई त्यसो दिउँ है त है।
डराइराख्नुहुन्छ?
तपाईँहरूले पो प्र्याङ्क गर्नुभएको छ कि जस्तो पनि फिल भयो।
प्र्याङ्क गर्दैनौँ दिदी हामी त्यो फिलिङसँग।
फेरि यति दुःख दिएर पनि आउनुभयो, त्यो त पक्कै पनि होइन है, मलाई प्र्याङ्क गर्नै त आउनुभयो होइन।
के दिनु दाजु?
कतै तपाईँहरू मैले
चिने हामी बिर्सिनु भयो क्या हामीलाई।
बिर्सिनु यसो मलाई याद गर्नु त, म पहिला चाहिँ लुती थिएँ कि दिदी, अहिले मोटाएको क्या।
तपाईँहरूको घर काभ्रे
म काभ्रे जस्तो देखिन्छु।
होइन, मेरो काभ्रे हो नि त, नचिन्नु भएको
ए ल यहाँ हेर्नु, यो हामी चाहिँ मोरङतिरको मान्छे हो।
हजुर
यो चाहिँ तपाईँहरूको जसले पठाउनु भयो उहाँसँगको सम्बन्ध एकदम मिठास बनाउनु लागि स्विट चक्लेट होइन।
हजुर
अनि तपाईँलाई सुरुमा मान्छे चिन्नु छ कि सबै सामान लिने?
मान्छे चिन्नु छ अनि मात्रै सामान लिन्छु।
लाग्छ दिम कि नदिम?
प्लिज मान्छे चिन्छु अनि मात्रै सामान दिन्छु।
कुन दिन सल्लाह गर्नुहुँदैछ है?
नदिउ नदिउ जस्तो लाग्यो तपाईँलाई।
मेन चिज आउन आँटेर हो,
जसले तपाईँलाई यो चिजहरू पठाउनु भएको छ, तपाईँलाई माया गर्ने दुराले होला होइन, त्यो जुन यसलाई अन्यथा नलिनु। तपाईँ कस्तो लाग्छ भने त मस्तलाई नै माया गर्ने मस्त एउटा सोझी होइन, एउटा कोही पनि छैन, एउटा भन्नुभयो भने फुल लिन डराउनु भयो, बरु चामल सजिलै लिनुभयो होइन।
हजुर
त्यसो त हामीलाई नै अलिकति कस्तो लाग्यो होइन, तर माया गर्ने मान्छे हुन्छन् है। अब तपाईँलाई कसले माया गर्ने, कसले दिनुभएको यति धेरै माया गर्ने, यति धेरै केयर गर्ने को रहेछ भनेर जान्न एकदम उत्सुक भइरहेको छ तपाईँलाई है।
हजुर हजुर, एक
लिन पनि तपाईँलाई डराइराख्नुपर्छ, बा गलत मान्छेकोमा पऱ्यो कि भने होइन।
गलत हजुर हुनसक्छ नि त।
तर ढुक्क हुनुहोस्, तपाईँलाई एकदमै माया गर्ने, तपाईँलाई एकदमै धेरै केयर गर्ने मान्छेले पठाउनु भएको, उहाँले यति धेरै आत्तिँदै हामीलाई पठाउनु भएको छ नि, त्यो उहाँको भावनाहरू देख्दाखेरि हामी तपाईँ कहाँ नआइकन आफूलाई रोक्न सकेनौँ। र तपाईँले हामीलाई जतिचोटि घुमाए पनि होइन, तपाईँलाई भेट्नै पर्छ।
हजुर
उहाँको जुन माया भावनाहरू देख्यौँ नि, त्यसैले हामी आएको छौँ। र सायद तपाईँको
सायद उहाँको गलत पो पऱ्यो कि।
ओके, म
एकचोटि सेन्टरको नाम भनिदिन्छु ल म, हो कि होइन?
अनि त त्यो पनि हुनसक्छ क्या, म त्यही भएर पहिला नाम जान्छु अनि त्यसपछि मैले चिनेको मान्छे हो भने चाहिँ म लिन्छु होइन।
भनिदेऊ
अनि फेरि गलत रहेछ भने तपाईँलाई नि अप्ठ्यारो, मलाई त झनै अप्ठ्यारो। कि मान्छे पनि छ भित्र,
मोरङतिरको कोही कोही चिन्नु भएको छ
कोही पनि मेरो मोरङतिर मेरो ऊ नै छैन,
हो र?
मैले कसैलाई चिने छैन।
तपाईँको आज के कुनै स्पेसल डे हो?
मेरो जन्मदिन हो।
जन्मदिनको तपाईँलाई धेरै धेरै शुभकामना छ।
ल
ह्याप्पी बर्थडे टु you सानो।
चिजा, चिजाले
उहाँको तर्फबाट तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना अनि हाम्रो तर्फबाट पनि।
चिजाले प्लिज भनिदिनु चिजा है।
होइन,
सानो लेख्ने बित्तिकै त्यही हो, सानो लेखेको छ नि त, त्यसले बाहेक मलाई कसैले पनि माया गर्दैन, त्यही हो। हो कि होइन यति भनिदिनु। यो सानो लेख्ने बित्तिकै चिजा हो, किनभने मैले जबदेखि जाने साथी भने पनि मेरो जे भने पनि त्यही हो। मैले त्यसलाई यो गिफ्ट तपाईँहरूले कुरियर आएको छ भन्ने बित्तिकै पनि मैले त्यसलाई म्यासेज गरेको थिएँ, मलाई माया गर्ने भनेको त मात्रै छ, मलाई कुरियर आजसम्म नआएको कुरा त हो भने मलाई कति टेन्सन छ, मैले होइन भने। त्यसपछि मलाई झन् डर लाग्यो तपाईँहरूसँग भेट्नलाई, किनभने छैन क्या मलाई त्यसरी यो माया गरेर फुल पठाउने गिफ्ट पठाउने मान्छे नै छैन।
चिजा होइन हौ दाइ,
होइन चिजा
बाट
यो मान्छे चाहिँ हुनसक्छ है,
तपाईँको
होइन,
चिजा चाहिँ होइन होला, हामी यहाँ देखाउँछौँ।
कसले हो अब आफै थाहा पाउनुहोस् है त।
फोटो हेर्नु
चिजा
केक बोकिदिनु न, केक ल केक बोकिदिनु।
उहाँ नै हो चिजा हुने।
चिजा उही हो, किनभने यसले मात्रै बुझ्छ क्या मेरो हर सुख दुःख नै बुझ्ने नै यही मात्रै थियो। मलाई तपाईँहरूले फोन गर्ने बित्तिकै मैले यसलाई म्यासेज पनि गरेको थिएँ, खुसी लाग्यो त्यसलाई पनि। त्यसको र मेरो एकै दिनमा हो जन्मदिन, तर मैले केही गर्न सकिनँ होइन। अब आउने जन्मदिनहरूमा गर्न सकौँ, धेरै धेरै माया। अनलाइनमा छ त्यो चाहिँ, अस्ति एकचोटि भेट्न गएको थिएँ, मेरो छुट्टी मिल्दैन, भेट्न पाइएन। त्यो आउनको लागि फेरि हाम्रो भिल्लामा केटी पनि अलाउड छैन, भित्र राख्न मिल्दैन। Thank you so much, यो भिडियो मार्फतैबाट भए पनि धेरै खुसी लाग्यो। जस मैले गेस गरेको त मिल्यो नि, मलाई माया गर्ने भनेकै त्यही मात्रै हो क्या, कोही नै छैन।
तपाईँहरू दुईजना फोटो हो यो, माया गरिराख्नु भएको रहेछ फोटो है।
हजुर Thank you so much तपाईँहरूलाई पनि। मलाई शङ्का त लागेको थियो क्या, त्यसैले हो भनेर। त्यसले फेरि आज दिनभरि मलाई टेन्सन छ टेन्सन छ भने मलाई आज कुरियर आएको छ अरे, पक्कै रङ होला, मेरो नम्बर एउटा मिस्टेक भएर नि पऱ्यो हुनसक्छ, तर सजितै भन्यो तैँले हो भनेर मैले सोधेँ। तर सोद्धाखेरि उसले के भन्यो भने म कति टेन्सनमा छु। उसले के भन्यो भने हो र, अरू कुरामा भए उसले के भन्थ्यो भने ए हो र कसले पठायो होला है भन्नुपर्ने ठाउँमा उसले के भन्यो भने मैले त केही पठाएन, यस्तो भनेपछि चाहिँ मलाई अझ शङ्का भएको थियो कि, किनभने
अनि अघि जुन तपाईँले भन्नुभयो तपाईँको सिजाले यत्रो गर्नुभयो तपाईँको स्पेसल दिनमा, तपाईँ दुईजनाको जन्मदिन एकैचोटि परेको र मैले गर्न सकिनँ भन्नुभयो नि, तपाईँ यति धेरै खुसी हुनुभयो, त्यही ठुलो कुरो हो।
हजुर हजुर म धेरै खुसी छु।
तपाईँले गर्नुपर्छ भन्ने छैन होइन, त्यो उहाँले गर्नुभयो तपाईँले भने जस्तै।
हजुर म जान्दिनँ नि त यस्तो अनलाइनतिरबाट यस्तो पठाउनु पर्छ भनेर म जान्दिनँ।
अनि यसरी कुसनमा तपाईँ दुईजनाको फोटो यस्तो भएको कुसन पाउँदा कस्तो लाग्छ?
Thank you so much. धेरै धेरै आजको दिन त मैले जिन्दगीमा कहिले नि बिर्सिन्न।
सधैँ टाँसिएर राख्नुहुन्छ होला है।
हजुर
ल
भेट होइन, अब भेट्न पाइएन,
प्रमाणपत्र
भेट्न पाएको भए चाहिँ खुसी।
अब तपाईँलाई
अझै खुसी हुन्थ्यो। हजुर
पहिला सुरु के
कन्फ्युज क्या सबै उहाँ स्पेसल स्पेसल चिजै छ।
स्पेसल चिज पठाउनु भएको छ हो, त्योहरू भन्दा पनि अझै स्पेसल हुनसक्छ।
अझै पठा अझै
अझै पठाएको छ।
होइन,
हो छ।
सायद तपाईँले थाम्नु यसले बोक्नु पनि सक्नुहुन्न होला सायद।
यो उयो चक्लेट यता राखिराख्नु न। चक्लेट चाहिँ अब कुसन त दिदीले छोड्नुहुन्न होला,
यो त
यो त छोड्नुहुन्न होला।
दिउँ त, दिउँ बहिनी।
दिनुहोस् दाजु के चाहिँ छ।
चिठी।
यो चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो सामानहरू भन्दा पनि यहाँ चाहिँ पत्रमा आफ्नो भावनाहरू कोरिएको हुन्छ होइन, त्यो भावना तपाईँप्रति उहाँको त्यो गीत छ।
हजुर हजुर
यो सबभन्दा मूल्यवान लाग्छ हामीलाई, पढेर सुनाइदिनु भन्नुभएको छ, सुनौ।
हस्।
प्रिय साथी, happy birthday to you and happy birthday to me also. तपाईँलाई पनि जन्मदिनको शुभकामना अनि मलाई पनि। आज हामी दुवैजनाको जन्मदिन, आजको यस्तो स्पेसल दिनमा सँगै बसेर सेलिब्रेट गर्न त मन कति धेरै छ नि। समयको अभाव भनौँ या कामको व्यस्तता, आफ्नो मन र दिमागभन्दा पनि काम गर्न आएपछि छुट्टी भनेको बेला नपाइँदो रहेछ। हामी एउटै देशमा भए पनि 3 वर्ष भइसक्यो भेट्न नै पाएको छैन, तर कति याद गरिरहेको छु यो मनलाई मात्र थाहा छ। टाढा भेट हुन नपाए पनि हाम्रो मित्रता भने सधैँ एउटै छ र पछि पनि यस्तै हुनेछ। आशा छ कि यो दूरीलाई पार गरेर चाँडै भेट्नेछौँ र हाम्रो खुसीका पलहरू फेरि सँगै बिताउनेछौँ। Always be happy, be healthy, lots of love Maya. Once again happy birthday to us. Meet you soon. I love.
यो भिडियो त्यसले हेर्छ भने मेरो तर्फबाट पनि तँलाई जन्मदिनको धेरै धेरै शुभकामना। चाँडैभन्दा चाँडै छुट्टी मिलाएर तँलाई भेट्न आउँछु। अनि तैँले पठाएको गिफ्टहरू यति धेरै कहिले पनि जिन्दगीमा सायद तँ जतिको माया गर्ने साथी मैले भेट्दा पनि भेट्दिनँ र कोही नै छैन पनि मलाई बुझ्ने, मलाई माया गर्ने। फ्यामिली त छन्, सबैको हुन्छ होइन, तर सायद भाग्यमै त्यस्तो लेखेर होला। यहीसँग रुन्छु, यहीसँग हाँस्छु, दुःख पर्दा पनि क्या, जे हुँदा पनि यहीसँग मलाई यस्तो भयो नि अथवा मलाई गाह्रो हुँदा पनि यसलाई भन्छु, घरमा यस्तो भयो यसलाई भन्छु होइन। यसको पनि दुईवटा बच्चा छ, मेरो पनि दुईवटा बच्चा छ। बच्चाहरूले गल्ती गर्दा पनि योसँगै नै सेयर गरेर रुने हो क्या। अनि मलाई आजसम्म यस्तो फुल, एउटा फुल पनि कसैले दिएको छैन क्या। अनि अब विदेश आयो, विदेश आएपछि त्यो पनि म आएँ पहिला, अनि त्यो आयो, सोचेको थिएँ सँगै हुन्छ होला भनेर, तर त्यसलाई अनलाइनतिर लगिदियो। आइज न आइज न भन्थ्यो। अस्ति मलाई रिस उठेर मैले गाली गरिदिएँ, म छुट्टी दिन्न, मेरो अहिले पनि 2 महिना भयो मलाई छुट्टी देखाइन। कम्पनीसँग कुरा गर्दाखेरि छुट्टी पाउँदैन भन्छ, त छुट्टी आइज आइज भन्छ भनेर। ऊ आउँदाखेरि फेरि मेरो ड्युटीमा उसलाई छिर्न दिँदैन, यहाँ बस्न मिल्दैन। अब कि त हामीले बाहिर रुमहरू खोजेर बस्नु पर्यो, त्यो पनि सम्भवै छैन। अब त्यो घुम्नै नपाउने भएपछि साथी होइन के गर्नु, किन चाहिँ होस्, म आउँछु, आफै आउँछु भनेछु, चाँडै आउँछु। धेरै धेरै धन्यवाद तँलाई यो यति धेरै मायाको लागि। अरू त मसँग शब्दै छैन भन्नलाई।
धेरै माया गर्नुहुँदो रहेछ है उहाँले
धेरै धेरै जति त्यसले मैले गर्छु नि त्योभन्दा सायद त्यसले धेरै गर्छ।
तपाईँलाई बुझेरै होला यो सबै उहाँले होइन, तपाईँको जिन्दगीमा एउटा सम्झना बसोस् भनेर पनि हुनसक्छ है। तपाईँले पनि धेरै माया गर्नुहुन्छ, धेरै खुसी लाग्यो तपाईँहरू भन्छ आफ्नो दुःख सुख एकअर्कासँग रिसाउने, झगडा गर्ने, माया गर्ने, दुःख सुख जे जति छ सब
यतिको हजुर। कहिलेकाहीँ बोलिँदैन पनि झगडा गरेर, त्यति त्यो पनि हुन्छ, कहिलेकाहीँ 2-4 दिन बोलिँदैन। अनि त्यति धेरै माया भने त।
त्यति धेरै माया है। रिस पनि उहाँलाई नै देखाउने, दुःख सुख है, आँसु हाँसो सबै।
हजुर हजुर हजुर।
भाग्यमानी हुनुहुँदो रहेछ त, कम होइन?
धेरै भाग्यमान साथीको मामलामा चाहिँ धेरै नै भाग्यमान ठान्छु आफैलाई।
एकजना साथी हुनुहुन्छ तर
साथी त धेरै छ, तर हुँदो रहेछ त्यस्तो कि कुनै चाहिँ अलिक मतलब खास क्या, मतलब योसँग चाहिँ मैले हर कुराहरू सेयर गर्न सक्छु, विश्वासिलो त्यसको चाहिँ।
अनि आज अचानक यसरी तपाईँको जन्मदिनमा त्यो तपाईँको आँसुले भिजेको हो कि होइन है?
होइन,
अनि यो तपाईँको आज विशेष दिनमा यसरी सोच्नु भएको थिएन होला यस्तो,
कहिले पनि सोचेको थिइनँ मैले।
अनि अचानक यस्तो भएर तपाईँलाई कस्तो लागिरहेको छ त?
म त धेरै खुसी पनि छु अनि अझै धेरै मिस गरेँ त्यसलाई, किनभने नजिक भएको भए झन् राम्रो हुन्थ्यो। हुन त यति धेरै खुसी मिल्दैन थियो होला, अझ नजिक भएको भए। टाढाबाट दिँदाखेरि अलिकति मन पनि दुख्दो रहेछ क्या, भेट्न पाएको भए हुन्थ्यो। मैले अब त्यसको लागि केही गर्न सकेको छुइनँ, त्यसले मेरो लागि यत्रो गर्यो होइन। अब के भन्ने मैले त, मसँग त शब्दै छैन।
होइन, त्यो त्यस्तो भन्नु हुँदैन। मैले मेरो साथीको लागि गर्न सकिनँ, उसले त्यस्तो गर्यो भने त्यस्तो भन्नु हुँदैन।
होइन, रहर लाग्छ होइन, तपाईँहरूलाई यो भिडियो मार्फतै भन्छु, मलाई रहर लाग्छ।
उहाँलाई
मोबाइल पनि चलाउँछु, मलाई मोबाइलको त्यो भित्रको एप्सहरू अथवा यस्तो अनलाइनबाट यसरी अब देख्छु नि त्यो भिडियोहरूमा, अब बुकेहरू लगेर नेपालमा पनि सरप्राइज दिनुहुन्छ होला सायद तपाईँहरूले, गर्नुहुन्छ?
हामी पूर्वमा छौँ, नेपालको पूर्वमा छौँ।
हजुर। अनि त्यहाँतिरको भिडियोहरू हेर्दा पनि म कति अब रहर लाग्छ क्या, तर मलाई आउँदैन, जान्दिनँ।
एउटा कुरो अनि कस्तो भन्दाखेरि तपाईँको साथी पनि तपाईँ यस्तै धेरै बिजी हुनुहुँदो रहेछ है।
हजुर
अनि दिनदेखि चाहिँ यो दिनको लागि धेरै आत्तिराख्नु भएको, तर उहाँ भ्याउँदै नभ्याउने के।
हजुर
अनि अन्तिम हुन आँटिसक्यो, समय काटिन आँटिसक्यो, उहाँ गायब भइराख्नु भएको छ। अनि कहिले काहीँ आउनुहुन्छ, दाइ प्लिज प्लिज नरिसाउनु है, मैले भ्याइरहेको छुइनँ, मेरो चाहिँ म कन्फर्म मैले गर्ने हो, तपाईँहरू गरिदिनुहोस् भनेर फेरि आत्तिन्थे।
हजुर हजुर।
अनि यस्तो आत्तिनु त्यो भयो नि तपाईँप्रति, यो मोमेन्ट चाहिँ, यो क्षण चाहिँ उहाँ गुमाउनु चाहनुहुन्न भनेर अहिले पनि उहाँलाई भनिरहेको छु, हामी घुमेको घुमाइ भयो भन्दा प्लिज दाइ गइदिनु होइन, गइदिनु भनेर चाहिँ उहाँले जुन रिक्वेस्ट गरेर राख्नु भएको थियो नि, धेरै माया गर्नुहुँदो रहेछ, तपाईँले पनि धेरै माया गर्नुहुँदो रहेछ, एकदमै धेरै खुसी लाग्यो।
म आफैलाई अप्ठ्यारो लाग्यो क्या तपाईँहरूलाई लोकेसन जति पठाउँदा पनि। हजुर
अब यही खुसीमा तपाईँलाई अब हाम्रो तर्फबाट पनि है,
हजुर।
अनि तपाईँले नेपालको त हेर्नुहुँदो रहेछ, दुबईको हेर्नु भएको रहेनछ। तपाईँले दुबईको हेर्नुभएको भए तपाईँले हामीलाई देख्नुहुन्थ्यो, तर तपाईँको साथीले हामीलाई देख्नुभयो।
त्यो चाहिँ हेर्न चाहन्छु। हजुर, उसले चाहिँ देखेछ, मैले देखिनँ।
हामी पनि टिकटक र युट्युबमा छौँ र हामी तिनजनालाई कनेक्टिङ हार्ट भनेर चिनिन्छ है, कनेक्टिङ हार्ट टिम हो।
हजुर हजुर
र यो कनेक्टिङ हार्ट टिमको तर्फबाट तपाईँहरूलाई चाहिँ हामीले मायाको चिन्ह दिएको छौँ। यसमा हाम्रो सिग्नेचर छ, यो हाम्रो टिकटकमा यही लोगो पाउनुहुन्छ, कनेक्टिङ हार्ट भनेर है हाम्रो लोगो।
हजुर हजुर।
अनि यसमा तपाईँहरू दुईजनाको फोटो हाम्रो तर्फबाट प्रिन्ट गरिदिएको छौँ है।
धन्यवाद धेरै धेरै।
यसो पाउनु न, के साह्रो हो तर
कस्तो राम्रो छ अनि।
पाउनु दिन्छु तपाईँकै हो।
हजुर,
अनि यो चाहिँ Om design and art works भन्ने बर्दुबईमा, दुबईको बर्दुबई भन्नुमा चाहिँ पसल छ, जहाँ चाहिँ सम्पूर्ण प्रिन्टिङको कामहरू हुन्छ, T shirt printing, jersey printing.
यता अबुधाबीमा चाहिँ छैन,
आउँदैमा छैन, तर तपाईँको होम डेलिभरी हुन्छ, तपाईँले जस्तो चाहे होम डेलिभरी हुन्छ, तपाईँले जस्तो चाहे त्यस्तै।
उहाँबाट पनि हुन्छ। हजुर
तपाईँ यो पनि त्यहीँ प्रिन्ट भएको हो है, उहाँले प्रिन्ट गरिदिनु भएको हो।
हजुर।
यो कप पनि फोटो फ्रेम हरेक किसिमको प्रिन्टिङ कामहरू हुन्छ। त्यस्तो गर्नु पऱ्यो भने तपाईँले हामीलाई सम्झिँदा पनि भयो, उहाँलाई सम्झिँदा पनि हुन्छ, यहाँनिर छ।
फोन गर्दा वाट्सएप गर्दा हुन्छ। हजुर
अनि उहाँहरूले तपाईँलाई होम डेलिभरी पनि गरिदिन्छ है।
हजुर
र उहाँले स्पोन्सर गर्नुभएको हो यो कप चाहिँ है।
हजुर
सो उहाँको तर्फबाट र हाम्रो तर्फबाट तपाईँहरूको मिठो मायालाई मायाको चिन्ह स्वरूप राखिदिएको छु।
हजुर।
ल अब चाहिँ
धन्यवाद हजुरहरू सबैलाई मेरो तर्फबाट पनि होइन, किनभने तपाईँहरू नभइदिएको भए सायद यति खुसी हामीले बाँडिँदैन थियो होइन। ऊ त्यहाँ छ, म यहाँ छु, त्यही पनि तपाईँहरूले यति दुःख गरेर अब यत्रो हेर्नु कति टाइम भयो तपाईँहरू घुमेको घुमे होइन।
ठिकै छ।
अनि मलाई पनि कस्तो अलिक अप्ठ्यारो लाग्यो, अनि त्यत्रो दुःख गरेर ल्याइदिनु भएको छ उसलाई भन्दा पनि धेरै धेरै अझै तपाईँहरूलाई धन्यवाद होइन।
होइन, उहाँलाई धेरै धन्यवाद दिनुहोस्, उहाँलाई धेरै माया गरेर राख्नुहोस्।
ऊ भनेको मेरो
अनि यो हाम्रो पनि मायाको चिन्ह सम्हालेर हाम्रो पनि माया गरेर राखिराख्नुहोस्। तपाईँहरू दुईजनालाई राखिदिएको छु है।
धेरै धेरै धन्यवाद। हस्।
उहाँकै घर होला, आत्तिराख्नु भएको होला। कसो उठाएर अब उहाँलाई प्र्याङ्क हानिदिनु त, भेटिनौँ सिस्टर, हामी फर्किदिएको यस्तो यस्तो भन्नु त के भन्नुहुँदो रहेछ?
होला होला,
उहाँै हो भने चाहिँ
उहाँ नै
उहाँ नै हो नि सिस्टर, यार ल्याङ भयो, उहाँले यस्तो गर्नुभएछ, उहाँले डराएर भित्र बसेर यस्तो गर्नुभएको रहेछ भन्नु त। अब जुन सेन्टर हुनुहुन्छ उहाँलाई हामी प्र्याङ्क गर्दैछौँ है त।
अब बहिनीलाई हामीले सरी भन्नु पर्यो।
एकछिन स्टप गर्नु, कल गर्न मिल्दैन? कल गरौँ न, कल
यो उहाँको फोन नम्बर पनि यही हो कि?
त्यही होला नि है, वाट्सएप भएकै फोन नम्बर। कल गरौँ न, उहाँसँग जिस्क्यौँ न अब एकचोटि एकछिन। आते गाते हुनुहुन्छ उहाँले भन्नुभयो क्या।
तपाईँलाई झुकाउँ ल
तपाईँ एकछिन नहाँस्नु है दिदी। अनि लास्टमा चाहिँ ह्याप्पी बर्थडे टु you भन्नुपर्छ ल।
है एकछिनमा। तर उठाउनु नमिल्ने हो कि उहाँले फोन। हेलो हजुर, सिस्टर होइन?
हेलो, हजुर
हैरान हैरान भयौँ, हैरान हैरान भयौँ। हेर्नुहोस्, हामीले प्रयास नगरेको होइन, अहिलेसम्म गरेकै हो होइन।
हजुर।
अब उहाँ डराउनु भएर हो कि के भएर हो, घरि एउटा लोकेसन दिनु छ, घरि अर्को लोकेसन दिनु छ, घरि अर्को लोकेसन, हामी धेरै नै उयो गऱ्यौँ। अब तपाईँलाई दुःख साथ भन्नुपर्छ, अब हामी फर्किनै पर्ने बाध्यता आयो उहाँलाई नभेटिकन।
कस्तो अब के गरौँ त, मैले फोन गरेर भनौँ त दाइ अब
अब ढिलो पनि भइसक्यो, के गर्ने होला हेर्नु न। अब तपाईँलाई थाहा छ हामी दुबईबाट आएको भनेर।
कस्तो है त्यो।
खास उहाँले चाहिँ के गर्नु खोज्नु भएको, उहाँले नजान्नु नै भएको हो कि हामीलाई झुकाउनु के गर्नु खोज्नु भएको, डराउनु भएको, के गर्नुभएको जस्तो लाग्छ?
त्यो डराएको हो, अरू केही पनि होइन दाइ, त्यो डराएको, डराएर नआएको। अब के गरौँ त, म फोन गरेर भनौँ त दाइ।
अब ढिलो भइसक्यो, अब हामी फर्किनु आँटेको छ।
भिडियो नबनाइदिनु, त्यो सिर्फ त्यो गिफ्ट दिनु, फर्किदिनु। के भयो त अब? अब यत्रो त कुर्नु भयो, अब एकैछिन कुर्नु न, म फोन गरेर जा भनिदिन्छु।
लोकेसन नै पुग्न गाह्रो भइसक्यो, कसरी अब भोलि हाम्रो ड्युटी पनि छ।
लोकेसनमा खै कता भित्र बस्नुहुँदो रहेछ, कता हो कता।
8-9 चोटि भइसक्यो एउटै लोकेसनमा घुमेको। अब छोडिदिउँ है, आज सरप्राइज भएन, अब सरी भन्नु
अब के
अब यसपालिलाई त्यस्तो भयो, अर्को अर्को वर्ष गर्नु पर्ला।
पर्ला सिस्टरलाई।
अनि अब त्यो अनि त्यो अब ऊहरू के गर्ने त दाइ? म त्यसलाई एकचोटि कल गरिदिन्छु नि, जानु जसरी भए पनि। त्यहाँ तपाईँहरूलाई मैले पठाएको लोकेसनमा चाहिँ तपाईँहरू जानु भएन दाइ।
तपाईँलाई के एकदमै धेरै भेट्नु नै मन छ, हेर्नु नै मन छ, उहाँलाई हामीले भेट्ने त्यस्तै मन छ, नभेट्दा हुँदैन।
अनि नभेटेको त 3 वर्ष, लगभग 2 वर्ष जस्तो भइसक्यो।
किन त्यस्तो स्पेसल हुनुहुन्छ कोही यस्तो अहिलेको जमानामा को हुन्छ यस्तो बेस्ट फ्रेन्ड है सिस्टर?
हुन्छ नि हौ, हुन्छ नि हौ।
यसो भनिदिनु त के हुन्छ होला त, ल भन्नु त, भेट्नु भयो भेट्यौँ भने चाहिँ के हुन्छ होला, एकचोटि उयो गरिदिनु त। भेट्यौँ भने चाहिँ के हुन्छ एकचोटि हाम्रो मन राख्न भन्नु त। हामीले यहाँनिर हाम्रो टिममा अरू पनि हुनुहुन्छ कि, हामीले कन्भिन्स गराउनुपर्छ।
म खुसी हुन्थेँ नि, म कति धेरै खुसी हुन्थेँ नि भेट्न पाएको भए त।
त्यस्तो इम्पोर्टेन्ट बेस्ट फ्रेन्ड हो हजुरको। अहिलेको जमानामा त अनि त्यस्तो धेरै केटी केटीमा त हुँदैन त हौ साथी।
हुन्छ नि हौ, कस्तो नहुने हो।
कति वर्षको हजुरहरूको फ्रेन्डसिप?
भयो भयो, ल छोडिदिनु त्यसो भए, अब नभए पनि छोडिदिनु,
रुनु हुँदैछ कि क्या हो?
अब नभेटेको भए छोडिदिनु, अब के भन्नु।
यसो भनिदिनु नि त साथी, किन यस्तो इम्पोर्टेन्ट खुसी बनाउनु छ?
Happy birthday to you, happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday.
Happy birthday to you. Thank you.
रुनु काटिदिनु।
Phone लगाऊ, फोन लगाऊ, फोन लगाऊ।
ओ त्यो झऱ्यो,
ह्याप्पी बर्थडे दिदी।
Happy birthday to you. त्यसलाई भनिदिनु मेरो तर्फबाट पनि, तपाईँहरूले त अब
कल गर्नु न अहिले, यो काटिहाल्नु न।
तपाईँ नै भन्नु, तपाईँ नै फोन लगाइदिनुहोस्।
त्यसले उठाउँदिनँ अब।
त्यो पेपर झऱ्यो।
यो त तपाईँको मोस्ट इम्पोर्टेन्ट चिज। उहाँ गएर कल काट कि हामीले मिस्टेकली कल काट्यौँ कि
होइन, उसले काटेको त्यो रोयो नि त, त्यही भएर
यसरी पाइन्छ होइन? मलाई चाहिँ धेरै रुवाएर होइन, ऊ चाहिँ रुने बेलामा भाग्नु पाइन्छ होइन।
त्यो रोयो, अब फोन उठाउँदिनँ।
कति वर्षको दिदी हजुरहरूको?
त्यहाँ सक्छु।
हाम्रो 18 वर्ष भयो साथी भएको।
18 वर्ष। कतिमा एउटै गाउँ कि?
यसको र यो र म चाहिँ कस्तो भने 15-16 वर्ष यस्तो समथिङ यस्तै थियो, सँगसँगै बिहे भएको पनि, बिहे भइसकेपछिको साथी भएको क्या फेरि।
ए बिहे भएपछि तपाईँहरू जेठानी देउरानी जस्तो भन्नुभएको हो?
किनभने ऊ मेरो काका ससुरोको छोरी, म जेठा मतलब दाजुभाइको।
अँ दाजुभाइको बुहारीहरू
हजुर।
रुँदै हुनुहुन्छ पक्का।
उसले फोन उठाउँदिनँ, अब ऊ रोयो नि त।
अब
अनि ऊ म गर्ने हो, म तामाङनी हो।
है। अनि यस्तो यस्तो हुन्छ है उयो के अरे लाइक बुहारी बुहारी त्यो प्रायः जस्तो त्यो जेठानी देउरानी जे नि तपाईँहरू जेठानी देउरानी जस्तो हो नि त होइन?
जेठानी देउरानी हो। अनि फेरि ऊ र म पहिल्यैदेखि कस्तो छ भने फेरि ऊ मभन्दा उमेरले सानो हो 2 वर्षले, म ठुलो, तर मभन्दा ऊ जेठानी। फेरि ऊ चाहिँ जेठानी, म चाहिँ देउरानी। म उमेरले चाहिँ म ठुलो फेरि। अनि म चाहिँ फेरि जेठानी दिदी भन्थेँ, तँ भन्थेँ क्या, तँ भन्थेँ। अनि यस्तै हुन्थ्यो। अनि अब त्यही त, अनि घर आइपुगेर प्रब्लम सबैको।
ए यस्तो है बुहारी भइसकेपछि नि यति धेरै दुईजनामा क्लोजनेस होइन, एउटा तपाईँहरू त एउटा त्यो उदाहरणीय त्यो उयोहरू जस्तो हुनुभएको रहेछ कि
जस्तो मतलब अब मलाई केही परेको छ, मैले गर्न सकेको छुइनँ, अनि यस्तो भएको छ, अब के गर्ने भन्यो भने मतलब त्यसले जहाँबाट हुन्छ जसरी हुन्छ त्यो सल्भ गर्नै पर्थ्यो क्या, निकालिदिने।
सोल्युसन निकालिदिने।
अनि त्यस्तो खालको थियो जस। अनि अब त्यही त हो नि, समस्या त्यस्तै परेर अब म चाहिँ विदेश आएँ। अनि उसको पनि उसले भनेको मात्रै हो, उसलाई दुःख छ, उसलाई टेन्सन छ भनेर मलाई भन्दा धेरै उसलाई टेन्सन छ क्या। फेरि भाग्य चाहिँ दुईजनाको सेम, कहानी नि सेम, भाग्य पनि सेम भन्ने जस्तै हो क्या।
माया गरा
धेरै धेरै धन्यवाद।
तर पनि
उठाउँदिनँ अब, त्यो रोयो नि त, त्यो रुँदै होला, अब म गर्छु अहिले। आज त्यसले भिडियो कलमा बोल्नुपर्छ ल, तर म भनेको थिएँ अघि ड्युटीमै, अनि धेरै भयो भिडियो कल चाहिँ हामी गर्दैनौँ, त्यो भोइसमा बोलिरहनु टाइमै मिल्दैन, सबै सुतेको हुन्छ केटीहरू, अब बाहिर बसेर ऊ त्यहाँ भर्याङमा आएर बोल्नुपर्छ, अनि त्यही भएर भिडियो कल चाहिँ बोलिँदैन त्यति।
खुसी हुनुहुन्छ आज।
भनेपछि तपाईँहरूको सम्बन्ध आफ्नो पीडा बिर्सेर तपाईँको पीडा होइन, तपाईँ आफ्नो पीडा बिर्सेर उहाँको पीडा हेर्ने है
हजुर हजुर,
यस्तो सिरियसली भन्नुपर्दा चाहिँ होइन, हामीले जुन त्यो अर्डर लिएर आइराख्दाखेरि दुबईदेखि आबुधाबी हामी आइराखेको होइन, 2 घन्टा जस्तो लगभग लाग्छ तपाईँलाई खोज्ने अलिकति टाइम।
एकदम।
तर यतिन्जेलसम्म तपाईँलाई अहिले जुन भेटेर पनि हामीले त्योभन्दा अगाडि यो इमेजिन पनि गरेको थिएनौँ क्या, तपाईँहरूको दुईजनाको बेस्ट फ्रेन्ड भन्ने त हामीले सुनेको थियौँ, तर बेस्ट फ्रेन्डमा यति धेरैको त्यो हुन्छ नि गहिरो तरिकाले डुबेको यति धेरै हुनुहुन्छ होला भन्ने चाहिँ हामीले त्यति धेरै सोचेको थिएनौँ क्या।
होइन
तर हेर्नु न दुईजनाको माया है एकअर्काप्रति।
त्यही भएर मलाई उही, मलाई शङ्का पनि उसैमा थियो, आश पनि उसैमा थियो। मलाई यो कुरियर भन्नु तपाईँहरूले भन्नुभएको थियो नि, मैले सोचेँ, मैले एकछिन त म रन थानेँ क्या, अब कुरियर म त कहिले पनि सुने छैन यस्तो त मलाई त भने। अनि तपाईँले पनि मैले सोधेँ कहाँबाट यति त भनिदिनु न भन्दाखेरि अब नेपालबाट भन्दा उतैको सोच्थेँ होला, तपाईँले भन्नुभयो त्यो त गोप्य राख्नुपर्छ भन्नु। अनि मैले केटीहरूसँग पनि सेयर गरेँ, अनि पक्कै मेरो एउटा, मैले सोचेँ काम गर्दा गर्दै सोचेँ मेरो एउटा बेस्ट फ्रेन्ड छ, त्यसैले त्यसकै काम होला भने। फेरि उसलाई नसोध्नु पर्थ्यो, मैले फेरि सोधेँ मैले, चिजा तैँले यस्तो यस्तो गरेछस् भने, अह मैले त छैन। उसले फेरि सिरियस भएर भन्यो, हो र कसले पठाएछ पनि भनेन क्या, झन् शङ्का लाग्यो मलाई। अनि मलाई त्यो अरू कसैले तपाईँहरूले सोध्नुहुँदा पनि अप्सनै थिएन क्या।
ल अब अर्को एउटा यो म भन्छु, यो दिदी चाहिँ चामल छ नि, यो चामल चाहिँ हामीले यतिकै प्र्याङ्क गरेको है, घरमा खानको लागि भात पनि पाकेको छैन, भाउजू उता रिसाएर उयो भइराख्नु भएको होला, चामल ल्याइदिनु रहेछ, यति बजिसक्यो घुमेको घुमेको है, खाना खानुपर्ने, त्यही भएर यसो प्र्याङ्क गरेको।
हजुर हजुर, थाहा छ मलाई, थाहा छ बिचरा। हजुर, मैले गर्दा है दुःख पाउनु। हजुर,
अब है यति नै अन्त्यमा
अब अन्त्यमा म्यासेज दिनुहोस् भिडियोमा,
अन्त्यमा यही हो होइन, तँलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि मलाई यति धेरै माया गर्नको लागि म अनि मेरो तर्फबाट पनि तँलाई धेरै माया होइन। अब चाँडै आउँछु भेट्नलाई, यही हो। अनि तपाईँहरूलाई पनि।
हामीलाई भेट्न आउनु नि पक्का?
हजुर पक्का।
ल है त, बोलाउनु पर्छ भनेलाई हामीले आउँछौँ।
हजुर हजुर
खुसी
दुवैतिर आउनुभएको बेला सम्झिनु होला
हजुर
लाग्यो यति माया गरिदिनु हामीलाई पनि है।
हामीलाई पनि।
ल तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना, तपाईँको साथीलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँहरूको सम्बन्ध यसरी नै प्रगाढ बन्दै जाओस्, कसैको नजर नलागोस्, जस्तो सुकै खुट्टा तान्ने त्यो फाट्ने मान्छेहरू धेरै आउँछन्, त्यो कुराहरूलाई बिर्सेर जुन तपाईँहरूको स्वच्छ एक अर्काप्रति विश्वास छ, माया छ, त्यो कुराहरू सधैँ राखिराख्नुहोस्, अझै एकअर्कालाई साथ दिँदै जानुहोस्, माया अझै बढ्दै जाओस् है।
हजुर हस्, धन्यवाद।
हाम्रो शुभकामना तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
कोही रहोस् नरहोस् यो साथी यो मित्रता चाहिँ सधैँ रहिरहने रहेछ क्या है तपाईँहरू दुईजना।
साथी चाहिँ एकदम त्यो चाहिँ रहिरहन्छ। जस हामी कुनै कुरामा मनमुटाव भएर बोलिनछौँ भने पनि त्यसको लागि मेरो मनमा माया चाहिँ कहिले कम हुँदैन।
ल
यति चाहिँ त्यसको मनमा पनि मेरो मनमा पनि तपाईँलाई पनि धेरै धेरै
ल।
ल कङ्ग्रेचुलेसन हजुरलाई पनि।
धन्यवाद। तपाईँको चाहिँ बोलीमै मलाई धेरै विश्वास लागेको थियो, यो फेक होइन भन्ने चाहिँ मलाई तपाईँको बोली सुन्दै लागेको थियो क्या।
हस् धन्यवाद दिदी।
खै किन हो भित्रबाट होइन त्यो मान्छे फेक त होइन, कस्तो राम्ररी बोल्नु भएको त्यही पनि भने क्या मैले केटीहरूलाई।
ए ल हस् धन्यवाद हजुरलाई पनि है, विश्वास गरेर आइदिनु भयो, खुसी हुनुहुन्छ नि?
धेरै धेरै धन्यवाद। धेरै आजको यो पल त म कहिले पनि बिर्सिँदिनँ।
लाइफकै फर्स्ट खुसी हो क्या दिदी?
लाइफको कसम पनि मलाई भने त मलाई बर्थडे विस गर्न त अब अघि मेरो छोराले पनि गरेको 12 बज्ने, उताको 12 बज्ने बित्तिकै अनि आँसु आएको थियो त्यतिखेर नि मेरो छोराले नि मलाई, सानो छ नि त 10 वर्षको, अनि छोराले विस गर्ने, छोरी 16 वर्षको छ, छोराले विस गर्दाखेरि कति मन कस्तो हुन्छ त।
विस गर्ने भइसकेछ
अनि मलाई भने मेरो नम्बर भएको भनेको त मेरो छोरीसँग नि हो, न छोरीले पो हो कि उताबाट भनेर छोरीले मम्मी मलाई त तपाईँले पठाउने हो, तपाईँलाई मैले पठाएको छुइनँ केही पनि भनेपछि त मलाई त्यही भएर अनि धेरै धेरै तपाईँहरूलाई धन्यवाद, दुःख दिएँ त्यसको लागि सरी।
है।
होइन, हामी एकदम खुसी छौँ।
केही छैन, यो दुःख होइन, दुःख होइन।
हजुर
त्यस्तो दुःख मान्ने भए हामी आउँदै आउँदैन थियौँ होइन। अब ठिकै छ, तपाईँले भन्नुभयो, मनले भन्नुभयो, माया गर्नुभयो, भेट्न आउँछु भन्नुभयो, कुनै दिन आउनुभयो भने होइन तपाईँले साथ दियो भने हामी भेट्नुपर्छ, हामी खुसी भएर आउँछौँ।
हजुर हजुर, होइन भेट्नुपर्छ। अब त म पनि अलिअलि जान्दछु नि त, अब जान्दछु नि त, तपाईँहरूले लिएर जानुभएको छ नि त।
ल हुन्छ, हुन्छ,
हस्
अनि हामी टिकटक र युट्युबमा छौँ, कनेक्टिङ हार्ट भनेर।
हजुर हजुर
खोज्नु जानु भएन भने हामी लिङ्क पठाइदिन्छौँ, अनि फलो गर्नु टिकटकमा, अनि युट्युबमा उयो गर्नुहोस्।
हजुर हजुर।
अनि तपाईँ दुईजनालाई नै
युट्युबमा चाहिँ यो कपमै छ कि त कार्ड छ छुट्टै युट्युबको पनि?
म हजुरलाई लिङ्क पठाइदिन्छु, लिङ्कमा थिचेपछि सब्सक्राइब गर्दा
हस्
सब्सक्राइब गर्नु नबिर्सनु होला।
हुन्छ।
त्यहाँ तपाईँहरू जस्तै कसैको आँसु कसैको हाँसो भएको कथाहरू थुप्रै छन्, फुर्सदमा हेर्नुभयो भने कहिले तपाईँलाई रुवाउँछ, कहिले हँसाउँछ, धेरैजना रुनु भएको छ।
हस् हस्, धेरै धन्यवाद। यो चाहिँ मेरो लाइफकै पहिलो सरप्राइज हो क्या यस्तो चाहिँ मलाई।
सरप्राइज सँगसँगै हामी यसको लागि मात्र होइन, एउटा लाइक नेपाली दिदीबहिनी जस्तो हो होइन, सबैजना एकजना नेपाली जस्तो।
हजुर
तपाईँलाई दुबई आउँदा अथवा कतै केही गाह्रो साह्रो पऱ्यो भने पनि अब साथीले इनकेस कल उठाउनु भएन केही भएर एकजनाको मात्र भर परेर भएन, इनकेस केही गाह्रो साह्रो पऱ्यो केही जान्नु भएन भने यो ढुक्क भएर बहिनी मानेर सोच्दा पनि हुन्छ।
हजुर,
ल ल
हस्,
अबदेखि तपाईँको हामी पनि आफन्त है त,
हजुर,
एउटा लाइक फ्यामिली जस्तो सोच्नु, हामी पनि छौँ है भन्ने चाहिँ सोच्नु, कनेक्टिङ our team है।
हस्, म फलो गर्छु नि,
ल हस्, धन्यवाद दिदी। ल ल हस्, ल ल
गर्नु परिहाल्यो नि।
फलो लाइक सबै गर्छु अनि हेर्छु पनि भिडियो है।
ल
हेर्नुहोस् न, त्यो सजिलो नरुइकन हेर्नुहोस् फेरि।
आफ्नै भिडियो हेर्दै रोको नगर्नु नि फेरि,
होइन अरू भिडियो हेर्छु।
तपाईँ धेरैजना रुनु भएको छ हाम्रो भिडियो हेरेर।
अरू भिडियो हेरेर रुनुहुन्छ।
हस्,
अब तपाईँको
ल
रुवाउनु नै हुँदो रहेछ तपाईँहरूले, कति तर्साउनु भयो सुरुमा। अब न मसँग प्र्याङ्क पो गर्न आउनु भएको, आजकलको जमानामा त त्यस्तो प्र्याङ्क चल्छ नि त होइन।
हामीले रुवाएको होइन, हामी तपाईँको मन छोएको हो।
हजुर, एकदम मन छुनु भयो। अब दुःख पनि दिएँ मैले, त्यसको लागि चाहिँ साह्रै नराम्रो लाग्यो।
होइन होइन होइन, त्यसो
होइन त्यो दुःख होइन, तपाईँको सायद त्यो फोनको सेटिङ बिग्रेको होला सायद।
यो मेरो मोबाइलले नपठाउनु होला सायद।
यो फोन उयो गर्नुहोस्, तपाईँले हेर्नु त राति यसो ढुइँ ढुइँ कस्तो
चेक गर्नुहोस् एकचोटि सेटिङ,
अनि मैले भने ट्याक्सीले त यहीँ ल्याइदिन्छ, फेरि 3 नम्बर यहीँ गेटमा पनि
हुन्छ।
कहिले काहीँ त्यस्तै हुन्छ दिदी त्यो फोनको मोबाइलले त्यस्तो कहिले काहीँ।
लेखेको छ। होइन यो मोबाइल यस्तो रहेछ क्या मेरो, अब म कसैलाई पनि त्यो चाहिँ पठाउँदिनँ।
उयो गर्नु ल ल अब आराम गर्नुहोस् ल,
ल ल धन्यवाद, ल बाई बाई दिदी है। ल ह्याप्पी बर्थडे
हस् ल, बाई बाई,
पछि भेटौँ ल।
वान्स अगेन।
धन्यवाद।
ह्याप्पी बर्थडे
ल हस्,
ल खुसी लाग्यो, हस् ल बाई बाई।
ल। तपाईँलाई भेटेर हामीलाई पनि एकदम धेरै खुसी लागेको
हजुर बाबा नरिसाउनु होला, दुःख दिएँ।
होइन किन रिसाउनु, तपाईँ खुसी हुनुहुन्छ, हामी भेटेर खुसी छौँ।
छ, एकदमै खुसी लागेको छ।
ल ल बाई बाई।
हस्, अब टाढो जाँदै हुनुहुन्छ, शुभ यात्रा दुबईसम्म।
हस् ल ल
चामल चाहिँ लान्छौँ ल, चामल चाहिँ लान्छौँ ल।
हस्, चामल मैले किनेको थिएँ, तपाईँहरूले प्र्याङ्क गर्न आउनु भयो कि जस्तो लागेर अब मलाई चामल पनि चाहियो, मैले पनि होइन।
ल ल ल बाई दिदी।
Bye bye.
Bye, good night.
अब भाउजूको सामान लगौँ यहाँ।
भेट्नुपर्छ पछि।
अघिको रुने सिस्टरले यति बेला कल गर्नुहुँदैछ, सायद उहाँहरू कुराकानी भइसक्यो, बोलिसक्नुभयो होला, अनि अब ठिक हुनुभयो होला, रुइसक्नुभयो होला, त्यही भएर उहाँलाई कल गर्नुहुँदैछ। हेरौँ उहाँको फिडब्याक सुनौँ कस्तो लाग्छ।
हजुर,
अघिको लागि सरी है।
हामीलाई चाहिँ आज दुःख त पायौँ, तर तपाईँहरूको यो सम्बन्ध देखेर यति धेरै हामी भित्रैबाट हाम्रो पनि मन छुयो होइन। मेरो पनि आँसु आयो, तपाईँहरूको मात्रै होइन है, हामी पनि रोयौँ है। त्यो एउटा राम्रो चिजहरू देख्दाखेरि हामीलाई पनि आँसु आउँछ, मन छुन्छ, त्यही भएर हामी कनेक्टिङ हार्टमा छौँ है। मेन भनेको तपाईँलाई कस्तो लाग्यो त भन्नुहोस् न त, अब तपाईँको कुरा सुनौँ।
त्यो त मलाई अब हजुरले त्यस्तो भन्नुभयो होइन, अनि पहिलादेखि नै भनिरहनु भएको थियो। म ड्युटीबाट आउँदै थिएँ बाटोमा, अनि खोइ बहिनी लोकेसन भेटेकै छैन, सही लोकेसन पठाउनु भएको छैन भन्दाखेरि नै अब मलाई थाहा छ, उसलाई थाहा नि त हामी कस्तो छौँ भन्ने कुरो, अनि उसको बानी कस्तो छ भन्ने कुरो मलाई पनि थाहा। अनि त्यो अब त्यही कुरामा डराएको मलाई दिनभरि म्यासेज गरेको गरेको थिएँ मैले, छैन छैन मैले केही पठाएको छैन भनेर त्यसलाई मैले टारिरहेको थिएँ। अनि अब मलाई टेन्सन भइरहेको थियो, अब हजुरले पनि त्यसो भन्नुभयो, अनि ला अब के हुने होला त, अब त्यसलाई झन् दुखी भएको बेलामा यसो अलिकति खुसी बनाऊँ न त साथीलाई भनेर खोज्दाखेरि ला त्यो सफलै भएन भने त मेरो केही लागेन भनेर कस्तो मनै मऱ्यो के, मनै मऱ्यो।
हजुर।
तपाईँले त्यसो भन्नुभयो, झन् दिदीले, अर्को दिदीले पनि अहिलेको जमानामा को हुन्छ यस्तो साथी भन्नुभयो। म त कस्तो भएँ कि, किनकि हाम्रो सम्बन्ध भनेको 20 वर्षको सम्बन्ध हो नि त साथी तपाईँहरूको एकदम सरप्राइज चाहिँ फेरि त्यो पनि मलाई ध्यान गएन कि दाइ, हजुरहरूको त हजुरहरूले मलाई ढाँट्नु भयो होला, सरप्राइज गर्नु खोज्नु भयो होला, मलाई त्यो पनि ध्यानै भएन कि म त बोल्नै सकिनँ कि म त मुखबाट के भयो, म त बोल्नै सकिनँ। अनि म त नि फोनै राखिदिएँ त्यसमा।
हामी त अनि अब तपाईँलाई पनि त सरप्राइज
एकदम राम्रो दाइ, हजुरहरूले एकदम राम्रो गर्नुहुन्छ, एकदम हुन्छ नि अब बोली वचनदेखि लिएर होइन, म तपाईँहरूको एकदम हेरिरहेको हुन्थेँ, म पहिल्यैदेखि नै हेरिरहेको हुन्थेँ। अनि मैले हजुरलाई फलो पनि गरेको थिएँ हजुरको लाइक, अनि त्यसमा चाहिँ मैले हेरिरहेको हुन्थेँ। अनि त्यही भएर मैले तपाईँसँग कन्ट्याक्ट राखेको थिएँ। त्यसको लागि धेरै धेरै thank you so much दाइ, तपाईँको सबै टिमलाई, तपाईँहरूको टिमलाई धन्यवाद, मनदेखि नै धन्यवाद भन्न चाहन्छु।
हजुरको। हस्, तपाईँलाई पनि धन्यवाद। अनि तपाईँको पनि अब बर्थडे हुन्छ भने तपाईँलाई पनि अनि के अरे यसो सरप्राइज गर्नु पऱ्यो, यसो विस गर्नु परेन त?
म त्यो चाहिँ मलाई यादै भएन कि दाइ, मेरो पनि मलाई त उसकै मात्रै चाहिँ छ, म त मै छु, बट उसलाई चाहिँ खुसी बनाउनुमा थिएँ नि त म। अनि मलाई त त्यो मेरो चाहिँ हो भन्ने कुरो त्यो दिमागमै थिएन क्या दाइ।
अनि किन रुनु भएको त?
कस्तो भयो त, ला अब भेटेन, अब दाइहरूले भेट्नु भएन, अब के गर्ने होला त्यसलाई, अब के
अनि तपाईँलाई बर्थडे विस गर्दा चाहिँ किन रुनु भएको त?
हामी नभेटेको 2.5 वर्ष भइसक्यो दाइ, भेटेकै छैन। म यहीँ अल्यानमा छु, ऊ त्यहाँ अबुधाबीमा छ, भेटै भएको छैन। कस्तो के हामी त्यस्तो आएको साथी हो कि।
तपाईँलाई बर्थडे विस गर्दा तपाईँलाई पनि खुसी लाग्यो कि लागेन?
खुसी लाग्यो नि दाइ, किन खुसी नलाग्नु, कति धेरै खुसी लाग्यो मलाई। उसले पहिले पनि म्यासेजमा फोन गरेर बर्थडे विस गरिसकेको थियो, अनि झन् त्यसरी तपाईँहरूको सामुन्ने नै त्यसरी विस गर्दा त झन् कति धेरै खुसी लागेर त्यो के भयो खै, म त बोल्नै सकिनँ, फोनै राखिदिइहालेँ।
खुसी हुनुहुन्छ नि?
म एकदम धेरै खुसी छु दाइ।
ल, तपाईँहरूको सम्बन्ध एकदमै हामीलाई मन छुयो। तपाईँहरूको सम्बन्ध होइन, एउटा जेठानी देउरानी भइकन पनि एउटा साथी हुनुहुन्छ, यस्तो सम्बन्ध बिरलै हुन्छ, एकदमै धेरै आफ्नोपना रहेछ होइन।
हजुर
अहिलेको जमानामा यस्तो साथी पाउन गाह्रो छ। तपाईँहरूको सम्बन्ध यसरी नै प्रगाढ भइराखोस्, माया बढिराखोस्, सम्बन्ध अझै राम्रो भइराखोस्, सधैँभरिको लागि होस्। यो चाहिँ हाम्रो कनेक्टिङ हार्ट टिमको तर्फबाट तपाईँहरूलाई शुभकामना है।
हस्, thank you so much दाइ, धन्यवाद, धेरै धेरै धन्यवाद। अलिकति दुःख पाउनु भयो है, उसले भन्दै थिएँ मेरो मोबाइलबाट लोकेसनै गएन, सही लोकेसन गएन छिन, त्यही भएर दाइहरूले दुःख पाउनु भयो, त्यसको लागि सरी है।
होइन होइन, त्यस्तो नभन्नु, ठिकै छ। हामीले त्यस्तो दुःख फिलै गरेको छैनौँ, हामीलाई त खुसी लागिरहेछ। तपाईँहरूको यस्तो राम्रो अवसरमा, जन्मदिनको अवसर दुईजना भएको बेला यसरी तपाईँहरूको यस खुसीको क्षणमा हामी पनि समाहित हुनु पाउँदा त हामी एकदमै धेरै खुसी छौँ है।
हस्, thank you so much दाइ।
ल, हामीलाई माया गर्दै गरिराख्नु होला, युट्युब हेरिराख्नु होला, सब्सक्राइब लाइकहरू बढाइदिनु होला, मन पऱ्यो भने अरूहरूलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नु होला, टिकटकमा फलो गर्नु होला, भिडियो हेरिराख्नु होला है त।
म गरेको छु दाइ। हस्, thank you so much दाइ।
ल, तपाईँहरूको दिन अब आउने दिन शुभ रहोस्।
ल दिदी, अर्को दिदीलाई त धेरैचोटि मैले ह्याप्पी बर्थडे भने है, हजुरलाई पनि happy birthday to you.
ल त है।
Thank you so much ma'am, thank you so much, धेरै धेरै धन्यवाद, एकदम खुसी भएँ म अहिले चाहिँ।
हजुरलाई अब यतिकै भनेको किनकि अब अहिलेको जेनेरेसनमा अब साथी हुँदैन नि त, अनि हामीले प्र्याङ्क गरिरहेको थियौँ, अनि हजुरलाई चाहिँ यस्तो अलिकति रिस उठाए जस्तो गरेर अनि हामी एकैचोटि विस गरौँ भनेर हामी काउन्ट गरेर बसेको कि, अनि भन्नै भएन, भन्नै भएन, त्यही भएर चाहिँ मैले अब त्यसरी भनिदिएको, त्यसको लागि माइन्ड नगर्नु होला है।
हजुर It's okay दिदी, केही छैन, केही छैन। Thank you so much, but तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद।
हस् ल, thank you so much, happy birthday to you दुवैजनालाई। ल
Thank you so much.
ल हस् हस् ल, अनि गुड मर्निङ अनि गुड नाइट, बाई बाई। हस् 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 हस्।
Okay.
अनि अब यति बेला 12:30 भइसक्यो, हामी भर्खर यहाँबाट निस्केको, अझ 2 घन्टा 4 मिनट देखाइरहेको छ है। अब आज रुम पुगेर सुत्दाखेरि दाजुले त झन् हामीलाई पुर्याएर है सबैलाई लोकेसनमा ड्रप गरेर सुत्दाखेरि त 3 3:30 नै बज्छ होला होइन अलमोस्ट। अब अनि दाइको फेरि 6 बजे बिहानको अब ड्युटी सिफ्ट पनि छ। ओ my God, struggle भनेको यो यता अर्को स्ट्रगल गर्ने मान्छे सुतिसक्नु भयो होइन। अब ल यति भन्दै आजको एकदमै राम्रो भयो। कनेक्टिङ हार्ट टिमलाई माया गर्दै गर्नु होला। अनि भोक पनि लागिसक्यो, त्यही भएर ग्यास्ट्रिक पनि भइसकेको छ। अब यस्तै त्यस्तै भनौँ। अब पेट्रोल पम्पमा आयो, अब